गाइजहरू यो ढाकी चाहिँ मलाई मन पर्यो, अब घरै लिएर जानु पर्यो म यो ढाकी भन्दैछु। घर लिएर हिँडेँ अब। कता राख्नु? चामल किन्दा ढाकी फ्री अरे क्या यो। मेरो बुढालाई चाहिँ लजाएर।
म हिँडेपछि सब कुरो त्यति हो क्या, सब बन्द गर्नुपर्छ।
हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ छाइसकेँ साथीहरू। नेपालीहरूको महान चाड विजय दशमीको अनि तिहारको अनि छठको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। जानी नजानी भयो भने भन्दैछु होइन, बोल्दैछु। अनि हजुरहरू कहाँ कहाँ बसेर कसरी कुन तरिकाले दसैँ मनाउँदैछ, मार हान्नु भयो कि भएन होइन। अब मेरो चाहिँ सिम्पल तरिकाको छ, मार यसपालि नहान्ने, किनभने केटाकेटी खासै खसी खान मन गर्दैनन् अनि हामी मात्रै हो भन्नु है। हामी दोकान बन्द गर्न आँटेको, यहाँ दोकानमा छौँ। यस्तो यहाँ हेर्नु न, यस्तो पसिना, यस्तो रस छ, पसिना आएर पुरा उ भइरहेछ। अनि कसको लागि सुक्खा एकछिनमा भेट्छु। हेर्नुहोस् है साथीहरू, देखिहाल्नु पनि यहाँ बेला दोकानमा भएपछि यस्तो रस हुन्छ होइन। अनि अब चाहिँ हामी पछि किनमेल गर्न जाँदैछौँ, त्यहाँनिर टक्क भोलिको तयारी गर्नु पर्यो। आज नवमी होइन, भोलि यताबाट जाने कि उताबाट जाने हुनुहुन्छ। थोरै किनमेल गर्नुपर्ने छ, खासै धेरै त छैन। सब्जीहरू अब अगाडिदेखि ल्याएर राख्ने कुरा। रस हुन्छ, यस्तो धमाधम हुन्छ, दोकान बन्द गर्नु पर्यो। बुढोलाई हेलो बुढा, बुढालाई लिएर हिँड्नु पर्यो। अनि सँगै दुईजना हिँड्दाखेरि चाहिँ गाह्रो छ क्या, त्यही भएर म एक्लै एक्लै हिँड्छु। कम्ती धमाधम पर्दैन। अब पेसेन्ट आएको लागि पनि औषधि लिन आएको लागि पनि दिनै पर्यो होइन। हाम्रो पत्री बजार यो त अलिक छिप्पेको भए चाहिँ हुन्थ्यो। हाम्रो सब्जीको आजको चाहिँ बजार यस्तै छ। यो अब हाट बेगरको बजार हो कि, र पनि प्याक अलिअलि छ प्याक। अब यहाँ पर गएर हेरौँ न, एक दुईवटा लिस्ट लेखेर ल्याएको छु, तर अब लिस्टले काम गर्छ गर्दैन हेरौँ। राम्रो राम्रो रोजी छानी लैजाउँ। यहाँ पनि छ, यो खालि इस्कुस अलिक मिठो हुन्छ होला हौ। दोकानमा आएपछि त छानी छानी लिनु पर्यो नि त होइन। एक राउन्ड लगाएर आऊँ न भनेको बुढालाई क्यामेरा देख्ने बित्तिकै लजाएर भुक्छ फेरि बुढा। म क्यामेरा तेर्साउँदै हिँड्दैछु। यस्तो छ पारा उहाँको चाहिँ, मभन्दा पछाडि पछाडि हिँड्नुहुन्छ। धान रोप्ने गरी भएको रहेछ यहाँ चाहिँ, भने जस्तो छैन साथीहरू। अब परे बुढालाई पछि पछि पछ्याउँदै परै जान्छु, अघिकै ठाउँमा लिनु पर्यो। अनि छोप्यो हौ मेरो ट्राइपड छोप्यो। मेरो हुलिया चाहिँ यस्तो छ है, एक हातमा झोला, भुइँमा हिलो। पानी छ्याप्दै हिँड्ने नानी, अँ होइन छ्याप न, कस्तो रमाएर हिँड्दैछिन्। छ्याप, यहाँ पनि छ यी पानी।
जुत्ता नयाँ रहेछ नि,
घुमिफिरी यहीँ आए साथीहरू, यही इस्कुस राम्रो छ, अलिक छिप्पेको यही छ। तपाईँलाई खोज्दा खोज्दा गऱ्यौँ, कता जानुहुन्छ हुन्छ। कसरी केजी?
होइन, उता मलाई 40।
छेत्री बाहुनले चाहिँ फेरि सागसब्जी नै खुवाउने हो,
जुत्ता पिँडालु
जे गरे पनि
दालमा हाल्दैन भने
पाउँदैन।
लैजाउँ
अब धेरै नलैजाउँ, आधी केजी एक केजी मात्रै लैजाउँ न। मुला छान्ने बेला भयो, मुला यस्तो राम्रो राम्रो फ्रेस फ्रेस रहेछ क्या यहाँ चाहिँ।
40 पाउ।
गाल्ठाङ गुल्ठुङ, गाल्ठाङ गुल्ठुङ, गाल्ठाङ गुल्ठुङ छाने छान्दै छान्दै हाल्दैछु।
म खिचिदिन्छु हौ।
परेको छैन भ्लग खिच्नलाई। दा यो उ दिनु न झोला एउटा।
कति चाहिन्छ?
बुढालाई के दुःख दिनु, बुढा यसरी झोला बोकेर हिँड्ने हो। 2 केजी 3 केजी कि 2 केजी? गाइजहरू यस्तो महँगो, यस्तो महँगो, ठिक्क सबैको आउने बेला भएछ होइन। भिड पनि महँगो पनि, सब्जीहरू त छोइसक्नु छैन। ए लिनु लिनु त पैसा।
गाउँघरमा छ्याला बेला फ्याला फ्याल हुन्छ। अहिले के गर्नु, थोरै महँगो छैन, किनेर त लानु पर्यो होइन। यो 2-4 दिनको लागि यस्तो महँगो छैन। हजुर
हाम्रै हो त उता
है, यहीँबाट लान्छु
राम्रो देखिन नि
भिडियो। आयो यहाँ काँक्रा किने होइन, काँक्रा पनि पहाडे काँक्रा महँगो। बुढालाई आलु चोखा लाउँदैछु अनि म यहाँ टमाटर लिएर अब हिँड्ने। टमाटर टमाटर यस्तो छ टमाटर। यहीँ अगाडि डाइस रहेछ कि, डाइस खेलौँ भनेको कोही पनि आएको हुन्न। खेल्न कस्तो मजा लाग्छ मलाई चाहिँ डाइस। मेरो बुढालाई चाहिँ यहाँ रुम्न कुरुवा राखेर हिँडेको। मासुभन्दा महँगो सागसब्जी भएछ गाइजहरू, यस्तो महँगो। लु जाउँ अब हेरौँ केही छ बुढीलाई बा केही खुवाउने हो कि।
के खानु के खानु?
ल यता अलिकति सब्जी पका। यो सुन्दरी स्टोरमा चाहिँ छ है सब्जीहरू नि भित्र हाल्नेको। यस्तो भाउ बढेको, के साह्रो भाउ बढेको सागसब्जीहरूको। आम्मामा गरी खान गाह्रो गाह्रो छ हौ बुढा। यता हेर्नु त, काम गरेको तँलाई फोटो हाल्नु पर्ने भन्ने अहिले कराउनुहुन्छ। किचेने सामानहरू चाहिँ धनियाँ किचेर काचाकुचुक हुने हो कि, केही गर्नै पर्दैन मैले। ल गाइजहरू यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो धेरै सब्जी पाउँछ। हेर्दाखेरि चाहिँ कालो भित्र पण्डालमा केही देखिँदैन होइन, तर पत्तीको चाहिँ मेन हाम्रो
गीत त बजिरहेको, गीत त बजिपो रहेको
हाम्रो मेन। अनि ब्लुटुथले भेटो होला नि त, यति वरिपरि नजिकै हो, हामी नजिकै पर्छ क्या।
होइन हौ।
10-15 मिनट आएर किनमेल गरेर घरै पुगिन्छ। लेटाङ र यहाँ उस्तै उस्तै पर्छ नि अहिले त है।
अलिक छोटो
अनि यसपालि डाइस खेल्नै पाइएको छैन हौ। डाइस खेल्न कस्तो मनपर्छ मलाई चाहिँ। यसपालि यहाँ हाम्रो गाउँतिर त यसपालि खेलाएन नि त, के खेलाएको थियो हिजो? म नगएर हो है क्या हो, म घरबाट अछल निस्किनै भ्याउन छोडिसकेँ।
निस्किदिनुहोस्।
अनि कस्तो डाइस खेल्न मन लागिरहेछ। अब अलिकति मासु पनि किनेर लानुपर्नेछ। अनि हाम्रो भोलिको लागि रेडी सबै थोक बेलुकै टक्क टुक्क टक्क टुक्क गरेर भोलिलाई सजिलो हुन्छ नि त, किनभने भोलि अब मूल घर हो, सबैजना आउनुहुन्छ, आफ्नो आफ्नो घरबाट टिका उठाउन आउनुपर्ने हुन्छ होइन, सबैलाई टाइममै साइडमै उठाउनु पर्ने हुन्छ नि त। अनि हामी बुढाबुढी जिन्दाबाद। अब सब्जीदेखि बाहेक खाद्यान्न नेपालमा पनि आउनु पर्यो। यहाँको गोर्खा डिपार्टमेन्ट स्टोर गीतले डिस्टर्ब गर्नै पर्यो साथीहरू, गीत बज्नै पर्यो। यो डिसवास कम्ती राम्रो छैन, यो 1मा 1 फ्री रहेछ, अस्ति ल्याइहालेँ मैले। चामल यता छ हौ, यहाँ नि सामानहरू नभएर यस्तो थियो नभए। अनि अब गीत बजिराखेको छ, के गर्नु, यो थर्किने गरी बोलेर पनि हुँदैन होइन। चामल लानुपर्ने छ, लङ रेन्ज चामल त अस्ति मैले ल्याएको छु, यो चाहिँ आफ्नो घरमा रेगुलर खाने चामल लानु पर्यो भनेर हेर्दैछु। लोकल जिरा चामल। गाइजहरू यो ढाकी चाहिँ मलाई मन पर्यो, अब घरै लिएर जानु पर्यो म यो ढाकी भन्दैछु। घर लिएर हिँडेँ अब, कता राख्ने? ए ढाकी चामल किन्दा ढाकी फ्री अरे क्या यो। मेरो बुढालाई चाहिँ लजाएर भुतुक्कै हुनुहुन्छ, म बोलिरहेको छु पत्तर पत्तर, उहाँलाई गाह्रो छ। यस्तो धमाधम भयो, धमाधम छ होइन। अनि मेरो चाहिँ फेरि सघाउने कोही हुनुहुन्न क्या, म एक्लै हो नि त भनौँ। अनि सबै अब भनिगयो नि छोराछोरी पनि अब उनीहरूको के आश गर्नु होइन, आफै एक्लै दोकान खोले, दोकान खोलेर अब यहाँ एकछिन बस्नै पर्यो। अनि सब 80 रुपियाँ सब थोक समेटेर घरमाथि जाने, अनि मात्रै माथि काम सुरु हुन्छ, नभए त्योभन्दा अगाडि केही हुनेवाला छैन। हेर्नु त आज 11-12 बज्छ जस्तो छ। साथीहरू यहाँ चाहिँ भुटन पाक्दैछ होइन, यहाँ कुखुराको मासु, अनि
कति किलो हो?
यहाँनिर आम्मामा कत्रो कत्रो पिस बनाइदिनु भएको रहेछ,
अनि सानो पो पार्नु पर्छ त हौ।
हतार भएको थियो। यहाँ खसीको मासु आयो, खोज्दा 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 गऱ्यौँ होइन, लास्टमा आफ्नै गाउँ प्यारो भनेको यही हो, गाउँमा आयो। अनि दहीको लागि यी दुध यहाँ 2 लिटर, यहाँ 1 लिटर छ, यो छ अलिकति रलपर। अनि भैँसीको दुधको अघि आमाले जमाइसक्नु भएछ, यहाँ हेर्नु न यहाँ। अनि मेसी यहाँ छ, अझै पोका तल छ लिन जानुपर्ने। अनि अर्ग्यानिक खोर्सानी, डल्ले खोर्सानी, डल्ले खोर्सानी, वा ए डल्ले खोर्सानी छ ताजा ताजा। यो चाहिँ हिजो मेरो बुढा सागमा ट्रिटमेन्ट गरेर गएको हुन्थ्यो। हाम्रो मोरङको सुन्तला फल्ने ठाउँ है, भोलि पर्सि कुनै दिन फुर्सद भयो भने सुन्तला फल्ने सिजनमा गइयो भने टक्क त्यहाँ जानुपर्छ। अनि सागमा होइन बाट ल्याउनु भएको यो चाहिँ पेसेन्टकै घरबाट। अनि यस्तै छ साथीहरू, अब म सब कटिङमा लाग्छु। अहिले नि अदुवा लसुन प्याज होइन, प्याज त भोलि काट्दा भइहाल्छ, र पनि रेडी गरेर राख्छु, तासेर ओरेर फ्रिजमा राख्छु। अनि भोलि बिहान अलिक छिट्टै पकाइयो भने आफू पनि राम्रो हुन पाइन्छ नि त होइन। अब बुढा तल तलै दोकानमा बस्नुहुन्छ, 10 बजीसम्म त दोकान खुल्ला पार्नु पर्यो, सेवा नि ठुलो धर्म हो।
अब यहाँ पनि अनि टिका लगाउने ठाउँ पनि ठिक्क पार्नु पर्यो, त्यो पनि कसरी गर्छ?
टिका लाउने ठाउँ, टिका लाउने ठाउँ ठिक्क पार्नु पर्यो।
दोकान गर्न भ्याउँछ,
यहाँ आमाको गुनासो के अरे आमा?
दोकान गर्न भ्याउँछ भोलि यहाँ ठिक पार्नु पर्यो।
यहाँ सासू र बुहारीलाई जिम्मा अरे। यहाँ चाहिँ माथि सासूको काम टिका लगाइदिने, बुहारीले अरू सब म्यानेज गर्नु पर्यो, यस्तो छ होइन।
म त सक्छु जस्तो पनि छैन टिका गर्न पनि।
आमा छैन ऊ यसपालि आमा धेरै थाका हुनुहुन्छ। अनि गाइजहरू अब हाम्रो घर चाहिँ अब हेर्दा अरू बेला ठुलो छ होइन, यही घर मलाई समार्न बिहानदेखि 12 बजीसम्म लाग्छ। तर अब चाडबाड आयो भने चाहिँ यस्तै हो, अब अलिकति उ हुन्छ। अनि हामी टिका लाउने ठाउँ चाहिँ यहीँ बनाउँछौँ। अहिले बेलुकै म सब थोक रेडी गरेर सुत्छु, किनभने भोलि म सक्दिनँ, भोलि कुकिङमा धम्माधम हुन्छ नि त। अनि यहाँनिर टिका लाउने ठाउँ बनाउने अनि भनेको कुकिङमा भोलि थाल्ने। अहिले नै म बेलुका म्यानेज गरेर राख्यो भने मलाई ढुक्क हुन्छ नि त होइन। बिहान चटचट उठ्यो, पुछपाछ गरो सब थोक म्यानेज भएपछि त मलाई सजिलो। अनि यस्तै छ साथीहरू, मेरो चाहिँ ल्याङ ल्याङ होइन। अब छोरा र छोरी त छन्, उनीहरूले नि सघाउँछन्, हेल्पिङ ह्यान्ड छ पछाडि, तर पनि बच्चा बच्चीले गरेको काम होइन, चित्तबुद्ध हुँदैन।
गरेर थुप्रै भर हुँदैछन् है छोरा।
अनि भर हुने छन् है। यहाँ पनि छ, यो पनि यसले पनि धेरै काम सघाउँछ यसले।
छोरा बुहारा कुटिदिन्छ।
आमा थाली साली ठिक पारेको छुइनँ गाइजहरू, साँच्ची भन्नुपर्दा दसैँ आए जस्तै छैन के मलाई चाहिँ। त्यो अब पोहोर पनि लगाइएन नि त, दसैँ मनाइएन, त्यही भएर खै दसैँ हो र भने जस्तो हुन्छ। अनि अब यहाँ म छोरीलाई यो हेर्नु न कस्तो दामी, वा यो चाहिँ मेरो मम्मीको हातले बनाएको है, मैले उहीँबाट लिएर आएको, पाकेकै लिएर आएको। अब यहाँ हामी भुटनहरू खान्छौँ मर्छौँ। ल साथीहरू यस्तै छ गन्थन। अब एकछिनमा यो काटेर सब थोक रेडी गरेको केलाको ओरेको पनि देखाउँछु तपाईँहरूलाई होइन। ओ गाइजहरू यहाँ हेर्नुहोस् न, यो सिबी केलाउँदैछौँ, अदुवा लसुन केलाएर राखेर रेडी भयो होइन। अब यो धनियाँ केलाउनु पर्ने छ, यो यस्तो लालाबाला छ धनियाँ। अनि इस्कुस काटिसकेँ, करेला काटिसकेँ होइन।
मलाई चाहिँ नदेखाए।
अनि यहीँ छ हेर्नु न भण्डारी, हाम्रो चाहिँ दसैँ आयो है आयो। यति काटकुट गऱ्यो भने भोलि मलाई नै सजिलो हुन्छ नि त, भोलि टिकाको साइज छिटो छ होइन। मासु भुट्दैछु, छोरी मासु लिएर आइयो जाऊ, पर्लङ पुर्लुङ पारेर मासु भुट्दै खाँदै गर्ने हो साथीहरू। दसैँ पो त हो, दसैँ होइन साथीहरू। यस्तै हो कामहरू, 11 बज्न आँटेछ होइन रातिको। लान्ठाङ लुन्ठाङ सबै सक्यो अरे, भोलिलाई एकदम ठिक्क छिटो म्यानेज हुन्छ नि त। त्यति भएपछि अघिदेखि भनिरहेको छु होइन साथीहरूलाई, म अलिकति यहाँ काम सकेर मात्रै सुत्छु, सब सुतिसकेँ, निन्द्रा पुगिसक्यो अरूहरूको। ल मलाई नै यसरी माया गरिदिनु होला। वान सेकेन्ड ह्याप्पी दसैँ। भोलि यो भिडियो आउँदाखेरि त हजुरहरू त पुरा टिका लगाइराखेको हुन्छ होइन। अब हाम्रो चाहिँ भोलि फेरि बेग्लै भिडियो हुन्छ। अनि राम्ररी मनाउनु होला, एकदम सुख शान्ति साथ मनाउनु होला होइन, सेफ भएर मनाउनु होला। समय यस्तै छ भन्दै आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। आँखा चाहिँ पुरा गले जस्तो भइरहेछ है। यहाँ अलिकति लुगा पट्याउनु पर्ने छ, धोएको लुगाहरू, त्यो पट्याउनु सक्छु ओर्छु। अनि म सुत्छु है साथीहरू। Good night, bye bye, love you all.